पूर्वी भाग पहाड क्षेत्र रहेछ नेपाल चार किल्ला, बागमती प्रदेश हो नि हाम्रो मकवानपुर जिल्ला। थाहा नगरपालिका चार दमन किटिनी चाहिँ घर, अधिकारी तबङ छन् समूहमा सुषमा लामा थर। नारायण हे प्रभु सबलाई नमस्कार। देउता पितृ इष्ट मित्र सबलाई नमस्कार। नारायण भूमि देवता पितृ देवता घरकी कुल कुल्यानी नागराज नागरानी सम्पूर्ण पूर्व पश्चिम महाकाली उत्तर दक्षिणमा विराजमान सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई हृदयदेखि नमन गर्दै प्रणाम दण्डवत गर्दै नारायण हे प्रभु जय गुरु गणेश। पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश। राम राम राम। शकुनीको छोरा भस्मासुर दानवले यो पृथ्वीमा ब्रह्मा विष्णु महेश्वर यी तीनजना देवता मध्ये कसको पूजा व्रत तीर्थ गरे चाँडो भन्दा चाँडो फल मिल्दछ भनेर। ए भाइ नारायण हे प्रभु गरे सोधानी। शकुनीको छोरा भस्मासुर दानवले ब्रह्मा विष्णु महेश्वर यी तीनजना देवता मध्ये कसको पूजा व्रत तीर्थ गरे चाँडो भन्दा चाँडो फल प्राप्त हुन्छ हे गुरु बताइ बक्सेला भनेर सोद्धाखेरि नारायण हे प्रभु लागे बताउन। हे राम राम राम। नारद ऋषि पनि भन्नुहुन्छ ब्रह्मा विष्णु यी तीनजना मध्ये हे शकुनीको छोरा भस्मेश्वर नारायण हे प्रभु शिवजीले दिनेछन्। हे राम राम राम। जब भगवान शिवशङ्कर भोलेनाथले चाँडोभन्दा चाँडो फल दिनुहुन्छ भन्ने थाहा पाएपछि शकुनीको छोरा भस्मेश्वर जब पूर्व उत्तर दिशामा गएर जाडो मौसममा हिउँमा बसेर पोलेटी कसेर भगवान शिव शङ्कर भोलेनाथको नाममा। ए भाइ नारायण, हे प्रभु थाले तप गर्न। कैलाशपति भोलेनाथको लागे तप गर्न। नारायण, हे राम राम राम। अब उत्तर दिशामा बसेर, हिउँमा बसेर, पलेटी कसेर बसेर तप गर्दा पनि दर्शन दिनु भएन। त्यसै बेला अब जाडो मौसमले छोड्यो, गर्मी मौसम आयो। त्यसै बेला दक्षिण दिशामा गएर सिरक ओढेर न्यानो वस्त्र लगाएर शिवजीको ध्यानमा शिवजीको नाममा ध्वनि बालेर ए भाइ नारायण, हे प्रभु थालेन तप गर्न। राम राम राम। पूर्व दिशा उत्तर दिशामा गए पनि दक्षिण दिशामा गएर तपस गर्दा पनि दर्शन दिनु भएन। अब के गर्ने कसो गर्ने? ए भगवान शिवशङ्करले दर्शन दिनु भएन। अब म शिवजीको नाममा मासु काटेर होम गर्दछु भनेर कठैबाट के लाग्छ र? नारायण, हे प्रभु थाले मासु काट्न। नारायण, हे राम राम राम। मासु काटेर होम गर्दा पनि दर्शन दिनु भएन। अब म के गर्ने होला? अब भगवान शिवशङ्कर भोलेनाथको नाममा म सिरै काटेर होम गर्दछु भनेर नारायण, हे प्रभु थाले शिर काट्न। राम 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 राम। अब शिरै काटेर होम गर्दछु भनेर शिर काट्न लागेपछि भगवान शिवशङ्कर भोलेनाथलाई दया लाग्नु भएछ। ए भस्मेश्वर शकुनीको छोरा, ल भन तिमीलाई के वरदान चाहियो, म दिनेछु भन। भन्दाखेरि हे प्रभु मलाई यस्तो खालको वरदान दिनुहोस् जसको शिरमा मेरो हात पर्दछ भस्म खरानी होस्, यस्तो खालको वरदान दिनुहोस् प्रभु भनेर भन्दाखेरि नारायण, हे प्रभु होला तथास्तु। हे राम राम राम। अब म तिमीलाई वरदान दिन्छु, घर जाऊ है भनेर भन्दाखेरि अब भगवान शिवशङ्कर भोलेनाथले वरदान त दिनुभयो, अब साँचो हो कि झुटो हो कसरी पत्ता लगाउने, कसको शिरमा हात राखेर चाहिँ थाहा पाउने त?
यिनै शिवजीको हातमा शिरमा पाउ राखेर शिवजीलाई नै भस्म पारेर माता पार्वतीलाई लान्छु भनेर नारायण हे प्रभु थाले हात राख्न। शिवजीको माथुमा थाले हात राख्न। नारायण हे राम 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 कठैबाट केला छोरा के आइलाग्यो, आफैले दिएको वरदानले आफैलाई भस्म पार्यो भनेर भगवान शिवशङ्करलाई अब दौडिन पर्यो। अब भगवान शिवशङ्कर अगाडि अगाडि, भस्मेश्वर दानव पछि पछि हा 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 गर्दा गर्दै नारायण हे प्रभु थाले लखट्न। शिव अघि अघि दानव पछि पछि थाले लखट्न। नारायण हे राम राम राम। औ शिवजीलाई लखट्दै लखट्दै जाँदाखेरि भाग्दै भाग्दै जाँदा भगवान शिवशङ्कर हलेसीमा पुग्नुभयो। हलेसीमा पुगेर दहमा डुबुल्की मारेर लुक्नुभयो। त्यसै बेला भगवान विष्णुलाई दया लाग्नु भएछ, अब शिवशङ्कर भोलेनाथलाई भस्म पार्ने भयो, ल न अब के गर्ने भनेर अब 16 वर्षको मोहिनी रूपी तरुनी बनेर भगवान विष्णु अगाडि आइकन ठिङ्ग उभिएर बस्नुभयो। ए शिव ए भस्मेश्वर, अब तिमीलाई के चाहियो? यति राम्री 16 वर्षकी तरुनी मोहिनी रूपी 32 लक्षणले भरिपूर्ण तरुनी देखेपछि भस्मेश्वर पनि लोभिए अनि भन्न थाले, नारायण हे